राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन अहिले नेपाली राजनीतिक वृत्तमा अत्यन्तै महत्त्वपूर्ण र निर्णायक घटनाको रूपमा अघि बढिरहेको छ। ओडा, पालिका, जिल्ला हुँदै प्रदेश तहका सङ्गठनात्मक संरचना विस्तार भइसकेपछि अब पार्टी केन्द्रीय नेतृत्व चयन र आगामी राजनीतिक दिशा निर्धारण गर्ने संवेदनशील चरणमा प्रवेश गरिसक्यो। यस महाधिवेशनले केवल नेतृत्व चयन मात्र होइन, पार्टीको आन्तरिक शक्ति सन्तुलन, वैचारिक स्पष्टता र भविष्यको कार्यदिशा समेत तय गर्ने अपेक्षा गरिएको छ। विशेष गरी विभिन्न राजनीतिक दलबाट आएका अनुभवी नेताहरूको सहभागिता, सङ्गठनभित्र देखिएको प्रतिस्पर्धा र रवि लामिछाने तथा बालेन्द्र शाह जस्ता प्रभावशाली व्यक्तिहरूको भूमिकाले यो महाधिवेशनलाई थप जटिल र अर्थपूर्ण बनाएको छ। आखिर पार्टीको नेतृत्वमा फेरि रवि लामिछाने दोहोरिँदैछन् वा बालेन्द्र शाह समूहले टक्कर दिँदैछ? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अहिले नेपाली राजनीतिक परिदृश्यमा अत्यन्त निर्णायक र चासोको विषय बनेको छ। ओडा, पालिका र जिल्ला तहका महाधिवेशनहरू सम्पन्न भइसकेपछि पार्टी अब केन्द्रीय नेतृत्व चयन र नीति दिशा तय गर्ने अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण चरणतर्फ प्रवेश गर्दैछ। हालसम्म अधिकांश जिल्लामा अधिवेशन सम्पन्न भयो भने केही स्थानमा आन्तरिक विवाद, सङ्गठनात्मक असहमति र प्रक्रिया सम्बन्धी चुनौतीका कारण ढिलाइ वा स्थगन भएको अवस्था पनि देखिन्छ। यसले एकातिर पार्टीको देशव्यापी सङ्गठन विस्तार तीव्र गतिमा भइरहेको देखाउँछ भने अर्कोतर्फ सङ्गठन अझै पूर्ण रूपमा संस्थागत र स्थिर भइसकेको छैन भन्ने यथार्थता पनि उजागर गर्छ। राजनीतिक विश्लेषकहरूको दृष्टिकोणमा यो चरण कुनै पनि नयाँ राजनीतिक शक्तिका लागि संस्थागत परीक्षणको चरण हो, जहाँ सङ्गठन निर्माण र अनुशासनको क्षमता मापन हुन्छ। जिल्ला अधिवेशनका नतिजाहरूले पार्टीभित्र प्रतिस्पर्धा अत्यन्त तीव्र रहेको सङ्केत दिएका छन्। कतिपय ठाउँमा सहमति मार्फत नेतृत्व चयन भएको छ भने कतिपय स्थानमा निर्वाचन प्रक्रियाबाट कडा प्रतिस्पर्धा हुँदै नेतृत्व छानिएको छ। केही अवस्थामा अत्यन्त सानो मतान्तरले नेतृत्व परिवर्तन भएको देखिन्छ, जसले आन्तरिक लोकतन्त्र बलियो भएको सङ्केत गर्छ। तर यो सँगै गुटगत प्रतिस्पर्धा र शक्ति सन्तुलनको चुनौती पनि समानान्तर रूपमा अघि बढेको देखिन्छ। पार्टीभित्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको विभिन्न पुराना राजनीतिक दलबाट आएका नेताहरूको प्रभाव हो। लामो समयदेखि स्थापित राजनीतिक संरचनाबाट आएका अनुभवी नेताहरूले सङ्गठन निर्माण, व्यवस्थापन र स्थानीय स्तरको समन्वयमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। उनीहरूको अनुभवले सङ्गठन विस्तारलाई तीव्रता दिएको छ, तर विचारधारात्मक एकरूपता र दीर्घकालीन सङ्गठनात्मक स्थायित्वका लागि भने चुनौती पनि थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई परम्परागत राजनीतिक संस्कारभन्दा फरक, सुशासनमुखी र वैकल्पिक राजनीतिक शक्तिको रूपमा प्रस्तुत गर्दै आएको छ। त्यसैले महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई पार्टीको भविष्यको नीति, कार्यशैली र राजनीतिक दिशा निर्धारण गर्ने ऐतिहासिक मोड हो। रवि लामिछाने र बालेन्द्र शाहको कति बलिया छन् त महाधिवेशनमा? रवि लामिछाने र बालेन्द्र शाह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तथा समग्र नेपाली राजनीतिक वृत्तमा दुई प्रमुख प्रभाव केन्द्रको रूपमा स्थापित देखिन्छन्। रवि लामिछानेको शक्ति मुख्य रूपमा सङ्गठनात्मक संरचना, कार्यकर्ता परिचालन क्षमता र देशव्यापी सङ्गठन सञ्चालनमा आधारित छ। जिल्ला तहदेखि केन्द्रसम्मको सङ्गठन निर्माणमा उनको प्रत्यक्ष प्रभाव देखिन्छ। हालसम्मका अधिवेशन नतिजाहरूले पनि सङ्गठनभित्र उनको पक्ष धेरै ठाउँमा मजबुत रहेको सङ्केत गरिसक्यो।
उनको नेतृत्व शैलीले निर्णय प्रक्रिया, सङ्गठन अनुशासन र कार्यकर्ता सक्रियतामा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यसले उनलाई पार्टीको सङ्गठनात्मक मेरुदण्डको रूपमा स्थापित गरेको छ। अर्कोतर्फ बालेन्द्र शाहको शक्ति सङ्गठनात्मक संरचनाभन्दा बाहिरको व्यापक जनमतमा आधारित छ र देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले गरेका काम, विशेष गरी सहरी व्यवस्थापन, सुधार, अवैध संरचना नियन्त्रण र युवा पुस्तामा देखिएको आकर्षणले उनलाई फरक प्रकारको राजनीतिक व्यक्ति बनाएको छ। अझ प्रधानमन्त्री बनेपछि त्यही लय समातेको देखिन्छ, जसले जिल्लादेखि प्रदेशसम्म बालेन्द्र शाहको प्रभाव र पकड देखाउँछ। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत उनको प्रभाव अत्यन्त बलियो छ, जसले उनलाई परम्परागत राजनीतिक संरचनाभन्दा अलग जनमतमा आधारित शक्तिको रूपमा उभ्याएको छ। यदि सङ्गठनात्मक नतिजा हेर्ने हो भने रवि लामिछाने पक्ष संरचनात्मक रूपमा बढी बलियो देखियो यहाँसम्म। तर राजनीतिक शक्ति केवल सङ्गठनमा मात्र सीमित हुँदैन। बालेन्द्र शाहको प्रभाव विशेष गरी सहरी मतदाता, युवा वर्ग र परिवर्तन चाहने समूहमा अत्यन्त गहिरो छ। यसले उनलाई दीर्घकालीन राजनीतिक सम्भावनाको दृष्टिकोणले बलियो बनाउँछ। विशेष गरी हेर्दा रवि लामिछाने सङ्गठन निर्माण र परिचालनका शक्ति हुन् भने बालेन्द्र शाह जनमत निर्माण र वैकल्पिक राजनीतिक छविका प्रतीक हुन्। यी दुई शक्ति एक अर्काका प्रतिस्पर्धा भन्दा बढी पूरक बन्न सके भने पार्टी अझ बलियो बन्न सक्छ। तर यदि नीति, नेतृत्व शैली वा भविष्यको दिशा सम्बन्धी मतभेद गहिरियो भने आन्तरिक शक्ति सङ्घर्षको सम्भावना पनि पक्कै रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको एउटा महत्त्वपूर्ण राजनीतिक प्रवृत्ति भनेको अन्य स्थापित राजनीतिक दलबाट आएका नेताहरूको बढ्दो सहभागिता हो। लामो समय नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूमा सक्रिय रहेका धेरै नेताहरू अहिले यस पार्टीको जिल्ला तहसम्मको नेतृत्वमा पुगेका छन्। यस प्रवृत्तिले एकातिर पार्टीलाई अनुभवयुक्त राजनीतिक जनशक्ति प्राप्त भएको देखाउँछ। पुराना राजनीतिक अभ्यास, निर्वाचनका अनुभव र सङ्गठन सञ्चालनको ज्ञानले स्थानीय स्तरमा पार्टीलाई छिटो विस्तार गर्न सहयोग गर्नेछ। यसले नयाँ पार्टी भए पनि प्रशासनिक र सङ्गठनात्मक क्षमतामा सुदृढता आएको छ। तर अर्कोतर्फ यो अवस्थाले केही संरचनात्मक चुनौती भने सृजना गर्छ। फरक फरक राजनीतिक संस्कार, विचारधारा र कार्यशैलीबाट आएका नेताहरू एउटै सङ्गठनमा समायोजन हुँदा साझा नीति र दीर्घकालीन वैचारिक स्पष्टता निर्माण गर्नु चुनौतीपूर्ण हुनेछ। सङ्गठनभित्र निर्णय प्रक्रियामा असमानता, समूहगत झुकाव र प्राथमिकतामा फरकपना देखिन सक्छ। त्यसैले यो प्रवृत्ति एकातिर सङ्गठन विस्तार र क्षमता वृद्धिको अवसर हो भने अर्कोतर्फ वैचारिक एकता र दीर्घकालीन स्थिरताका लागि परीक्षण पनि अवश्य हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी अब सङ्गठन विस्तारको चरणबाट नीति कार्यान्वयन र शासन अभ्यासको निर्णायक चरणमा प्रवेश गर्यो। नेतृत्व व्यवस्थापन यस चरणको सबैभन्दा महत्त्वपूर्ण चुनौती हुनेछ। रवि लामिछानेको सङ्गठनात्मक प्रभाव र बालेन्द्र शाहको वैकल्पिक राजनीतिक छविबीच सन्तुलन कायम गर्न सकियो भने पार्टीभित्र स्थिरता र दीर्घकालीन शक्ति निर्माण अवश्य सम्भव छ। तर यी दुई शक्ति केन्द्रबीच असन्तुष्टि भयो भने निर्णय प्रक्रियामा विवाद र आन्तरिक तनाव बढ्न सक्छ। नीतिगत रूपमा पार्टीले सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सेवा प्रवाहमा सुधार र डिजिटल शासन प्रणालीलाई मुख्य एजेन्डा बनाएको छ। तर यी लक्ष्यलाई व्यवहारमा उतार्न सजिलो छैन। पुरानो प्रशासनिक संरचना, राजनीतिक हस्तक्षेप र गहिरो रूपमा जरा गाडेको बिचौलिया प्रणालीले कार्यान्वयनमा अवरोध सृजना गर्न पक्कै सक्नेछ। त्यसैले नीति मात्र होइन, कार्यान्वयन क्षमता नै मुख्य परीक्षण हुनेछ। सरकार सञ्चालनको सन्दर्भमा जनताको अपेक्षा अत्यन्त उच्च रहेको छ। नयाँ राजनीतिक शक्तिप्रति जनताले छिटो परिवर्तन र परिणामको अपेक्षा राख्ने भएकाले सुरुवाती चरणमै कार्य सम्पादनको मूल्याङ्कन हुनेछ। यदि सेवा प्रवाह, रोजगारी सृजना र पारदर्शितामा ठोस सुधार देखिएन भने जनसमर्थन घट्ने जोखिम उच्च हुनेछ। सङ्गठनात्मक रूपमा पनि पद बाँडफाँड, आन्तरिक असन्तुष्टि र समूहगत शक्ति सन्तुलन चुनौती बन्न सक्छ। केन्द्रदेखि जिल्ला तहसम्म सामान्य समन्वय कायम गर्न नसके सङ्गठन कमजोर हुन सक्छ।
समग्रमा महाधिवेशनपछि राष्ट्रिय स्वतन्त्र पार्टी उत्साह र सङ्गठन विस्तारको चरणबाट वास्तविक राजनीतिक जिम्मेवारी र परिणामको चरणमा प्रवेश गर्नेछ। अब यसको सफलता नारामा होइन, व्यवहारिक कार्यान्वयन र जनताले देख्ने परिवर्तनमा निर्भर रहनेछ।